What's up, people? What's up? We're back in our हाम्रो सानो क्याम्परमा। अनि इन रियालिटी that हाम्रो क्याम्पर चाहिँ अलिकति धेरै नै सानो भएको अवस्था, because I just realise हुन्छ नि कि अलिकति सानो भयो। अनि by the way, we have a rapper in the house. अनि he is all the way from कहाँबाट अरे bro?
Butwal.
Butwal. And he is all the way from Butwal है। अनि फाइनली he is here. हिजो मलाई फोन गरेको थियो, दाइ भेटौँ न दाइ, एउटा काम गरौँ दाइसँगै भनेर। सो हाम्रो यो फर्स्ट रिकर्डिङ इन our क्याम्परमा एन्ड त्यही हो, let's meet him. हाम्रो लाइट चाहिँ अलिक कम भएको अवस्था छ होइन गाइज यहाँनिर। यो bro, what's up?
जय शम्भु।
जय शम्भु, गाजा कम्बो ए अनि ओ सही हो। सो ब्रो, कस्तो कस्तो फिल भइरहेछ त?
ठिकै भइरहेको छ, एक्साइटेड छु म, फर्स्ट टाइम भयो, एक्साइटेड छु म चाहिँ।
एक्साइटेड छ होइन त? हुनै पऱ्यो नि। हामीले पुरा यहाँनिर ब्ल्याक ब्ल्याक पनि टाँसिदिएको छ गाइज होइन। हुन चाहिँ लाइट एकदम कम थियो, मैले चाहिँ अलिकति हेभी लाइट बालिदिएको छु, सो छायाहरू आयो होला गाइज, don't mind. यो हाम्रो सानो सानो यताउता स्टफहरू छ। अनि मैले चाहिँ एकैछिन है यहाँनिर मस्किटोको पनि बालिदिएको थिएँ क्या गाइज, सो that हामीलाई लामखुट्टेले नटोकोस् भनेर। अनि ब्रो, लाइक भन्नुपर्दाखेरि what kind of music do you do? Like हुन्छ नि, कस्तो खालको म्युजिक चाहिँ?
मेरो ऱ्याप नै हो मैले गरेको।
ऱ्याप नै हो,
ऱ्याप नै मैले गरेको होइन। अब क्याटेगोरी भन्दा नि आफ्नो दिमागमा कस्तो सोच आउँछ होइन, त्यसैमा लिरिक्समा लेख्ने हो। अब कस्तो हुन्छ लास्टमा भन्दा यसैको लागि ऱ्याप लेख्छु भन्दा पनि अब दिमागै दिमागमा सोचै सोचमा लेखेर।
सही हो, सही हो। अहिले चाहिँ हाम्रो कस्तो खालको गीत चाहिँ हामी रेकर्डिङ गर्दैछौँ, लाइक अलिकति भ्युवर्सहरूलाई?
एउटै चाहिँ हाम्रो एउटा यो अलि लभ पाराको, एउटा अलि ब्रेकअप भएपछि एउटा त्यो बोयफ्रेन्डले चाहिँ गर्लफ्रेन्डको लागि गाउने जस्तै एउटा। अनि एउटा चाहिँ हाम्रो यो गाँजाको बारेमा नै छ एउटा चाहिँ अलिकति लिगलाइज गर्न पऱ्यो। के गर्न सक्छ त गाँजाले भन्ने कुरामा अलिअलि देशको स्थितिहरूको बारेमा। त्यही, that's all I got for today.
Right. म यसमा कुरा थप्दाखेरि चाहिँ के छ भन्दाखेरि गाइज, लाइक गाँजा, म्यारिवाना होइन, स्पेसली it's like हुन्छ नि, यो चाहिँ नेपालमा एक ताका चाहिँ ब्यान्ड थिएन भनौँ न। अब अहिले आएर मात्रै केही समयपछि मात्रै लाइक हुन्छ नि, हाम्रो गभर्मेन्टहरू चेन्ज भएपछि मात्रै चाहिँ हाम्रो यो चेन्ज भएको हो भनौँ न। तर पहिला चाहिँ यो ठाउँमा लिगल थियो, लाइक हामीले सुन्न पाउँछौँ and Jimi Hendrix was here. अनि लाइक अरू धेरै सेलिब्रेटीहरू चाहिँ यहाँनिर आएर हुन्छ नि, इन्टरनेसनल सेलिब्रेटीहरू आएर चाहिँ हाम्रो नेपालको अति उत्तम जोइन्ट चाहिँ होइन, म्यारिवाना चाहिँ उनीहरूले होइन टेस्ट गर्ने गर्थ्यो र एकदमै राम्रो हाम्रो मतलब के उनीहरूले रेस्पोन्डहरू छोडेर गएको छ, मतलब लेखेर गएको छ, राम्रो कुराहरू भनेर गएको छ होइन। सो त्यही हो गाइस, हामीले लिगलाइज गर्नुपर्ने बारेमा धेरै हाम्रो मन्त्रीहरूदेखि लिएर सबै ठुल्ठुला बडा मान्छेहरू पनि लागिरहनु भएको छ, because यसको गुण चाहिँ अब सबैजनालाई थाहा भइसक्यो। अब हुन्छ नि, जुन कुरा अब हिरा हो, अब त्यसलाई होइन लुकाएर साध्य पनि हुँदैन। सो it's herb हो, यो एउटा यस्तो राम्रो चिज हो जसले चाहिँ मान्छेलाई चाहिँ हुन्छ नि, एउटा थोरै खायो भने राम्रो ठाउँमा पुर्याउँछ, धेरै खायो भने नराम्रो ठाउँमा पुर्याउँछ होला, त्यो आफ्नो ठाउँमा छ। तर खानेहरूले चाहिँ they love it. अनि त्यसैले उनीहरूले गीत पनि लेख्ने गर्छन् होइन। हाम्रो के अरे जय शम्भु 555 ब्रो होइन, he is like हुन्छ नि डोप, उसले यस्तो यस्तो गीतहरू लेखेको छ जोइन्टको बारेमा कि हुन्छ नि, सुनिरहँ जस्तो लाग्छ। सो ब्रोको पनि गीत सुनिदिउँ अनि I hope you guys will enjoy his song. अनि अलिकति सुनाइदिन मिल्छ without beat bro?
Without beat?
अँ, अलिकति।
मिलिहाल्छ।
ए, मिलिहाल्छ नि। सो let's go, अलिकति सुनिदिउँ है त। ल ब्रो, ल सुनाइदिउँ।
I'm grinding my hop and taking my puff. Got an enemy around, but I'm moving on top. गरी खाना आएको यहाँ म त दिँदिनँ गफ। Many bitches hanging around, but I don't give a fuck.
ओइ।
Got it from inside, मलाई चाहिँदैन लक। नेपालको कुर्सीमाथि हेर यहाँ गिद्धको राज। सकेन यहाँमा पनि टिक्न यहाँ समाजको माझ। राजा मारिनुको भित्र पनि लुक्या छ राज। चुप लागि बस्ने जनता हेर भिजेको बाघ।
ओइ ओइ ओइ, नाइस म्यान, नाइस यार, दामी लेखेको रहेछ यार। भनेपछि यसको म्युजिकमा सुन्दाखेरि चाहिँ यो बबाल सुनिन्छ होला होइन त bro?
I hope so.
I hope so. He's so humble है म्यान। ल, आफ्नो नाम पनि भनिदेऊ न, रियल नाम भनिदेऊ ब्रो।
मेरो रियल नाम चाहिँ रेशम राज भट्टराई होइन।
रेशम राज भट्टराई, all the way from Butwal. अनि shout out to all Butwal guys, like हुन्छ नि हाम्रो चेतन भ्लगबाट। अनि त्यही हो, केटाहरूले माया देखाउनु पर्यो।
सबैजनाले यसो हुन्छ भने ब्रोको गीतहरू सेयर गरिदिनु पर्यो। So soon we're going to release this song. भाइले भन्दैछ कि दाइ के गर्ने, कहाँबाट रिलिज गर्ने भन्दैछ। Why not ल चेतन भ्लगबाट गरिदिउँ भनिरहेको छौँ हामीले पनि होइन। सो त्यही हो, भाइको भोलि टाइम भयो भने चाहिँ we will shoot some, यताउता हामी सुटहरू गर्छौँ। आज रेकर्डिङ हुन्छ हाम्रो। सो त्यही हो, I hope you guys will enjoy this. Let's start है त। Okay.
Many bitches hanging round, but I don't give a fuck. I got courage from inside, मलाई चाहिँदैन लक। नेपोको कुर्सीमाथि हेर यहाँ गिद्धको राज, सकेन यहाँमा पनि टिक्ने यहाँ समाजको माझ। राजा मारिनुको भित्र पनि लुक्या छ राज, चुप लागि बस्ने जनता हेर भिजेको बाघ। मात्र दुई गाँस बाँस कपास, जनताको मागे हेर। ट्याक्स उठ्छ तर जान्छ सब पैसा खेर, जहिले कुर्सी फेर्ने छिटो पोलिटिक्स हेर। पैसामा बिक्छ सबै गएछ भोट खेर, मासुमा बिकिरहेछ जनताको पारा हेर। लामो सास लिगी मनभित्र आँस लिगी, गरी देखाउने यो मनभित्र आँट लिगी। ठुलो कुरा गरी केही हुँदैन ह्यात तेरी, भर छैन कोहीको त्यसैले म नातिनी। धुवाँ तानी तानी कल्पनामै बगिदिने, बग्दा बग्दै मनमा के के कुरा सोचिदिने। किन होला समाज जहिले खुट्टा तानिदिने, पैसा हुँदा मात्र सबै ठुलो ठानिदिने। खराब भन्छन् हेर सधैँ टोपो तानिदिने, हाय हुँदै सधैँ निलो आकाश छोइदिने। घरि धर्के गरी मले खुमै पुगिदिने, खोजी खोजी राम्रो फुलहरू फुकिदिने। राम्रो खुसी मिल्छ समाज किन भुकिदिने, उस्तै परे कपे बोलाएर थुनिदिने। ठुलो ठुलो केस बनाई जेलमा हुलिदिने।
What's up, beautiful people? Back in studio again. आज चाहिँ हामीले लाइट साइट झिलिक्क बालेर टिलिक्क बनाएको अवस्था है। सो अनि once again our Rasta man is in house, I mean like हाम्रो क्याम्पर स्टुडियोमा। अनि हिजो हामीले ट्राई गरेको गीत चाहिँ ठिकठिकै भएको छ, ठिकठिकै भएको छ। सो आज चाहिँ अझै फाइनल लाइक दिउँ होइन, भोकल दिउँ भनेर चाहिँ we are here. केटाहरूले पनि एकदम दामी भएको भएर दाइ एउटा होइन दाइ दुइटा गीत हानिदिउँ भन्दैछ होइन। सो let's hope राम्रै हुन्छ होला। एन्ड त्यही हो, भाइले चाहिँ भनिरहेछ कि दाइ let's do one music video पनि हामी गरौँ भन्दैछ। सो will be like हुन्छ नि, काठमाडौँको एक दुईवटा जाउलाखेलको यताउता ठाउँहरूमा चाहिँ will be like shooting हुन्छ नि यताउता त्यो ग्राफिटीहरूमा, वाल आर्टहरूमा होइन। सो कस्तो हुन्छ let's see होइन। And here is one another, हिजो तपाईँहरूले कुन गीत सुन्नुभयो? Freedom me.
Freedom me.
Freedom me सुन्नुभयो होइन। एन्ड here is another, अर्को चाहिँ के नाम रे बाबु?
सबको पालो आउँछ।
सबको पालो आउँछ। It's a love tragic kind of song होइन। एउटा हुन्छ नि पलाइरहेको माया चाहिँ टक्क चुट्दाखेरिको दर्द चाहिँ हुन्छ नि, त्यो चाहिँ एउटा बोलिएको जस्तो छ गीतमा चाहिँ तपाईँहरूले सुन्न पाउनुहुन्छ। अलिकति गाइदेऊ नि त है त म्युजिकसँग ल।
Fill a glass till I'm messy, 'cause it's like you see right all the highs just temporary. I keep trying, but I can't quit you.
यो पनि हाल्दैछु है मैले।
एक्लै जन्मेको म एक्लै अघि बढिरहेको छु, आफ्नो भाग्यको रेखा आफै कोरिरहेको छु। बिस्तारै आफ्नो पाइलाहरू अघि बढाइरहेको छु, मनमा खेलेको कुरा गीतमा लेखी कराइरहेको छु। किन सबैको लागि आजकल म त परै भएको छु, हरियो जडीबुटी तानी म त हराइरहेको छु। रित्तो पानाहरूमा आफ्नो कलम चलाइरहेको छु, गन्तव्यको बाटो खोज्दा खोज्दै हराइरहेको छु। आफूले हिँड्ने बाटो आफै कोरी हिँड्नुपर्छ, परिश्रम गर्ने मान्छे जहिले सधैँ अघि बढ्छ, नगर्ने मान्छे जति सबै यहाँ पछि सर्छ। बलियो मान्छे हो त्यो जसले आफूलाई भर गर्छ, गलत कुरालाई त्यागी राम्रो बाटो अघि सर्छ, राम्रो बाटो अघि सर्छ।
I'll be doing music thing यसमा चाहिँ होइन, तपाईँहरूले अलिकति सुन्नुभयो। अब
Fill a glass till
ए, यस्तो बवाल सुन्दैछ। ओन्ली टु स्पिकर्स है गाइज, एउटा यो स्पिकर होइन, अनि एउटा यो स्पिकर। यो चाहिँ आउट मतलब नर्मल गीतहरू सुन्नलाई हो होइन। मैले केही पनि गरेको छैन, जस्ट यो फोमहरू टाँसेको छु होइन माथि, अनि साइड साइडमा चाहिँ बेस ट्र्यापहरू राखेको छु। That's all, that's all. मिठो सुन्दैछ ल।
दिने गरिब किसानहरूको कुरा कसले सुनिदिने, पुलिस लगाइकन गाँजाहरू काटिदिने। र पनि लुक्या छ राज, चुप लागि बस्ने जनता हेर भिजेको बाघ। मात्र दुई गाँस बाँस कपास, जनताको मागे हेर। ट्याक्स हुन्छ तर जान्छ सब पैसा खेर, जहिले कुर्सी फेर्ने छिटो पोलिटिक्स हेर। पैसामा बिक्छ सबै गएछ भोट खेर, मासुमा पिकिरहेछ जनताको पारा हेर। लामो सास लिगी मनभित्र आँस लिगी, गरी देखाउने यो मनभित्र आँट लिगी। ठुलो कुरा गरी केही हुँदैन ह्यात तेरी, भर छैन कोहीको त्यसैले म नातिनी। धुवाँ तानी तानी कल्पनामै बगिदिने, बग्दा बग्दै मनमा के के कुरा सोचिदिने।
एक्लै जन्मेको म एक्लै अघि बढिरहेको छु, आफ्नो भाग्यको रेखा आफै कोरिरहेको छु, बिस्तारै आफ्नो पाइलाहरू अघि बढाइरहेको छु, मनमा खेलेको कुरा गीतमा लेखी कराइरहेको छु। बलियो मान्छे हो त्यो जसले आफूलाई भर गर्छ, गलत कुरालाई त्यागी राम्रो बाटो अघि सर्छ। आत्मा सधैँ मेरो रोइरह्यो, पानी बिनाको माछा जस्तै तडपिरह्यो, माया गर्ने मान्छे पनि मलाई छाडी गयो। आज फेरि तिम्रो यादमा मुटु पोलिरहेछ कोठाभित्र, एक्लै बसी रोइदो रोइदो भाछ दिमागभित्र, जति बेला तिम्रो याद आउँछ मनभित्र हेर।
ल गाइस, यो चाहिँ हाम्रो यस्तो छ है। अब यो चाहिँ के हुन्छ भन्दाखेरि खै
यसमा ह्यान्डल राख्नु भएर हुन्छ, खुल्ने चाहिँ यहीँबाट हो।
हजुर,
त्यसलाई प्रेस गर्ने हो कि
होइन, यसरी तान्ने हो।
ए यसरी तान्ने। ओके, यहाँ ह्यान्डल हुने रहेछ है गाइस।
ह्यान्डल हुन्छ,
ल यो टक्क गएर अब छोडिदिन्छु त,
ट्याक्कै यहाँ भयो,
तर अझै पनि लेभल मिलेको छैन है।
मिलिसकेको छैन, लेभल मिलेको छैन, ठ्याक्कै मिल्छ
यसरी रहेछ। ल बलियो त बलियो भयो। ल ल अब यसरी हाम्रो यत्रो आयो है।
बल्ल।
ल यहाँनिर धारा आउन बाँकी छ, धारा फेरि छोइ नसक्नु महँगो रहेछ है।
यसको
त्यति छोडिदिएको
यसको धाराको कति भन्छ?
यो एउटा धाराको हेरी हेरी 7,000, 8,000, 14,000 त्यस्तो महँगो क्या धारा।
हेरी हेरी
अनि यहाँ खुल्छ है हाम्रो यो।
यो चाहिँ माथि
हजुर, यहाँनिर खुल्छ। अनि यो खुलेर चाहिँ हजुरको अहिले त लगाइरहेछ, यो खुलेर चाहिँ हावा आउँछ।
माथि यसो प्यानल
अनि उति खुल्छ एउटा।
अगाडि खुल्ने भयो।
हजुर, अनि त्यसपछि हजुरको यो दायाँ र बायाँ छ, यो चाहिँ खालि घाम आउनलाई मात्रै। यहाँ चाहिँ 3 बाई 4 को बेड लाग्छ। अनि हजुर 3 बाई 4 को बेड लाग्छ।
कहाँ बेड माथि बस्छ नि त्यो
अनि यो चाहिँ बाथरुम सेक्सन।
यो पावर र
हजुर, यहाँ चाहिँ सावर र फ्रिज बस्छ। चाहिने बेलामा यहाँभित्र युज गर्नु पऱ्यो भने फ्रिज टक्क बाहिर यहाँसम्म आयो। त्यसपछि हजुरको वासिङ मेसिन पनि हुन्छ यहाँ, यहाँ फ्रिज, यहाँ वासिङ मेसिन, अनि वासिङ मेसिन पनि बाहिर धकलिन्छ।
आवश्यक पऱ्यो भने बाहिर निस्किने भयो।
हजुर, यो नुहाउने बेलामा चाहिँ जस्तै सावर यहाँ भयो भने नुहाउने बेलामा चाहिँ स्वाट्ट बाहिर निकाल्यो, आफ्नो काम गरेर सक्क धकल्थ्यो। अनि स्पेस आइराख्यो नि त, प्रब्लम भएन।
यो दामी भएछ क्या मैले
यो हाम्रो बेडै होइन त्यो, के हो
होइन, त्यो चाहिँ मेरो
स्टुडियो
ए स्टुडियो, ए यहाँ पेन्ट हानिदिइहाल्छ।
स्टुडियो रिकर्डिङको लागि। हजुर, यहाँ चाहिँ हाम्रो टक्क ऊ बन्छ।
माथि यहाँ दामी भएछ यतातिर है।
हजुर, योहरू चाहिँ मलाई अलिक त्यति चित्त बुझेन, किनकि यो चाबी नलगाउने सिस्टम भएर सानो हाइड्रोलिक
फिनिसिङ भएपछि राम्रो आउँछ।
म्याग्नेट मात्र भएको
म्याग्नेट हो, प्रेस गरेपछि अलिकति बाहिर आउँछ नि हातले तान्ने कि।
म्याग्नेट मात्रै भए नि पुग्छ। ल हो हो हो, म्याग्नेट भए पुग्ने रहेछ।
यो चाबी भएको राम्रो भयो।
दुईवटा, एउटा छुट्टै अनि फेरि दुईवटा प्याकेज भएछ है। अनि यहाँ एउटा यो छ है, यहाँनिरबाट चाहिँ हजुरको 1 2 3वटा, एउटा चाहिँ यहाँ इलेक्ट्रिकको होल बक्स बस्छ, यो भयो। अनि यहाँ छ घर्राहरू। मलाई त यो मात्रै गर्न मन थियो क्या, यस्तो मात्रै। बरु यसमा पनि म्याग्नेट लगाइदिने, यता सबै म्याग्नेट राख्ने, यो नराख्ने।
म्याग्नेट लगायो भने सजिलो हुन्छ।
यो चाहिँ यस्तो भने ट्याक्क हाल्यो, ट्याक्क म्याग्नेट ट्याक्क
यो त घुमेको घुमै भएछ
त्यो राम्रो खालको लक पनि होइन नि त्यो, त्यही भएर
है। ल केही न कामको।
टक्क बाहिर निस्क्यो। यो चिज चाहिँ
दामी है।
ल बक्स ठुल्ठुलै छ।
मिक्सिङ गर्ने
त्यहाँ सामान राख्न मिल्यो।
यस्तै के, यस्तै लक नराखिकन के
खालि यहाँ गोलो प्वाल मात्रै बनाइदिने, सट्ट तान्ने हिसाबले।
एक थरी हुन्छ नि त्यो, ट्याक्कै तान्ने
हजुर,
यसमा नि यो होइन एउटा राखेर ट्याक्क यसलाई ट्याक्क तान्यो, ट्याक्क गरेर त्यो उसले आफै तान्छ नि त।
म्याग्नेटवाला हुन्छ क्या, प्रेस गऱ्यो आफू लक हुन्छ, धकाल्दै लक हुन्छ।
त्यो म्याग्नेटले ट्याक्क तान्छ कि यसमा ट्याक्क पर्दैन,
त्यो निकालिदिनु पर्यो। बरु यो औँला हाल्ने सिस्टम बनाउनु पर्यो यहाँ चाहिँ खोल्नलाई चाहिँ क्या, साट्टै औँला छिर्छ
होइन त्यो एउटा म्याग्नेट हुन्छ, प्रेस गरेपछि लाग्छ, फेरि प्रेस गरेर आफू खुल्छ कि।
है।
डबल प्रेसमा हुन्छ कि त्यो।
आज यहाँ पुरा यो सफा गरेर मैले तुरुन्तै मिलाइहाल्नुपर्छ। यो
सबै यो सबै सल्लाह है
सल्लो, अमेरिकन सल्लो यो चाहिँ।
अमेरिकन
अमेरिकन सल्लो
हजुर,
कस्तो दामी फिनिसिङ आउने क्या। कति भनेको यिनीहरू स्क्वायर फिटको यो?
यो अहिले त्यस्तो कुरा त भएको छैन स्क्वायर फिटको, तर मेरो विचारमा
यो के पोलिसमा मात्रै आएको फिनिसिङ होइन यो?
यो त मेरो अलरेडी टेबल थियो। हजुर, यो त ठुलो टेबल थियो मसँग स्टुडियोको, निकालेर लिएर आएर यहाँ फिट गरेर होइन, अब यो यस्तो बनाएको
ए
अमेरिकन सल्लाह ल कस्तो दामी आउँदो रहेछ।
अमेरिकन सल्लो। अब एकचोटि पलिस गरेपछि एकदम मिठो हो।
पोलिस गरेपछि त यस्तो लागि आउँछ कि
अब यति हो। ल यो बनाएर चाहिँ मलाई लागिरहेछ कि
यो बनाएर फर्स्ट टिप चाहिँ कता जाने भने? त्यो नोबिसी आउनुपर्छ।
नौबिसे। Right right right. मलाई अलिक अफरोड ट्राई गर्न मन छ क्या
ए हेभी धेरै राम्रो ठाउँ छ त्यहाँ।
है।
नौबिसेबाट माथि तोपलाङ भन्ने ठाउँ छ, चिसापानी भन्ने ठाउँ छ।
हजुर हजुर।
त्यो दाइको मोटर पार्ट्स हो कि हाम्रो दाइको
हामी हाम्रो बुलेरो गाडी लिएर जाने गरेको छ हामी त्यहाँ होइन, अफरोड हो, यस्तो दामी छ, त्यहीँ जानुपर्छ।
ओहो हजुर।
चन्द्रगिरीको माथि हाइटमा छ त्यो नौबिसे होइन, माथि नौबिसे हुँदै चन्द्रगिरी टक्क निस्किनुपर्छ माथि।
अच्छा
चन्द्रगिरी के अरे हामी उता हामीले काम गरेर के अरे लग्छ चितलाङ, नौबिसेबाट चितलाङ जाने क्या,
ल चितलाङ
अच्छा, यो चाहिँ खुल्छ है, यो खुल्छ उतापट्टि कम्पार्टमेन्टमा जानलाई।
त्यो पनि त अफरोड। त्यो अगाडि जानलाई यहाँ ढोका बस्छ भनौँ न।
हजुर, ढोका बस्छ अनि त्यो पछाडिको सिसा निस्केर चाहिँ त्यो सिसालाई हामी उयो तलको सेक्सनमा हाल्छौँ, सो that यहाँ उज्यालो भइराखोस् क्या होइन।
ए हो,
यो चाहिँ अब कहाँसम्म निस्किने भयो भन्दा यो यति स्वाट्ट निस्किएर यो पनि निस्किन पऱ्यो जस्तो।
यति काटेर त्यहाँ एउटा बस्छ त्यहाँ, निस्किन्छ त्यो, ननिस्किने त कुरै भएन नि त, ननिकालिकन त मिलेन नि।
हजुर, बरु यसलाई चाहिँ ननिकालौँ ल, मैले यसलाई नै निकाल्छु भन्ने सोचेको थिएँ।
यसलाई ननिकाले त अनि फेरि कसरी त मिल्दैन नि।
त्यो त फेरि मेन एङ्गल होला नि, त्यो त मिल्छ।
होइन मिल्छ यो, यसलाई निकालेर होइन होइन, यसलाई यहाँबाट निकाल्ने, यहाँबाट निकाल्ने, यसलाई ल्याएर माथि राख्ने क्या, सपोर्ट दिएर।
निहुरेर छिर्ने नि। अच्छा हजुर,
यहाँबाट यो गर्नुभन्दा यसलाई यहाँ काट्ने, यहाँ काट्ने, यसलाई निकालेर माथि ल्याएर राख्ने।
बरु फलाम थपेर।
यहाँ मिल्छ नि, यो आइरहेछ नि, यहाँ फलाम थप्ने, यो स्क्वायर रड थपेर यो काट्ने, यो स्क्वायर रड थप्ने, यसलाई ल्याएर माथि जोड्ने, अनि यहाँबाट सिधा गर्ने, त्यो भने चाहिँ एकदम बेटर हुन्छ।
हजुर है, यो स्वाट्ट खुल्यो। अब यहाँ त पानी छिर्ने चान्सै छैन हेर्नु होइन, खालि धुलो हो।
छिर्दैन,
अब केही हिसाबले बनाउनु पर्ला यसलाई।
धुलोलाई मिल्छ पछि। यो छ नि, यो क्लिनर छ नि, यो राखेर बनाउनु मिल्छ नि, तिनीहरूले बनाउँछ, त्यसैलाई तिमी ब्लक गर्न मिल्छ नि।
हजुर है है। अब लाइट चाहिँ हेर्नु, एउटा दुईटा, हजुर
यहाँ छ है,
तिनवटा
तिनवटा, बाथरुमलाई एउटा आउने भयो, चार, त्यहाँ एउटा पाँच, अनि यहाँ छ होइन।
यहाँ एउटा
अब यति भयो भने पुग्छ होला यो लाइट त है है।
इनफ छ लाइट त।
ल यति हो। अनि यहाँ मेरो सोफा बस्छ हजुर, बेड कम सोफा। अरू बेला पाहुना आयो भने चाहिँ सुत्न नि मिल्ने।
हो बेटर एकदम एकदम।
अनि अब हेर्नुपर्छ कसरी
अरू बेला सोफा बेड बनाउनु पऱ्यो भने मिल्यो, त्यो भयो नि राम्रो।
मिल्यो, सायद उसमा यही हुन्छ। अब बुढी र बच्चा त्यहाँ सुतोस्, म चाहिँ यहीँ काम गर्दा गर्दै टक्क सुत्ने। अब मेरो गिटारहरू चाहिँ यहाँ आउँछ।
यहाँ अटिहाल्छ नि।
अनि यहाँनिर सकेसम्म एउटा के गर्न खोज्दैछु भन्दाखेरि हजुरको यहाँ चाहिँ एउटा टेबल राख्न खोज्दैछु, फोल्डेबल यतिसम्म आउने, अनि स्वाट्ट ढाल्न नि मिल्यो हजुर।
फोल्ड चाहियो टेबल नचाहियो यसलाई तल झारिदिने, तल लक गरिदिने,
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई यहाँ पोडकास्ट गर्न पनि सजिलो होस्, ताकि मैले सेलिब्रेटीहरू टक्क लिएर आएर कुरा मात्रै गर्ने, युट्युबमा अपलोड गर्न क्या।
एकदम एकदम त्यो राम्रो हुन्छ त्यो। यहाँ सोफा भयो, त्यो टेबल
अनि मलाई यो चाहिँ मलाई हटाउन मन छ क्या, जस्तै यो चिज यसले यहाँ बिचमा स्पेस खाइदियो होइन, बरु यसलाई हटाएर यसलाई राउन्डिङ खालको क्या, यहाँबाट यसरी गोलो खालको कर्भ गऱ्यो भने त माथिबाट राम्रो खालको बाक्लो प्लास्टिक खालको पोलिथिन खालको प्लास्टिक, बाहिर फेरि कपडा डबल भएपछि त नुहाएको त बाहिर आएन नि त होइन।
कर्भ
त्यो पनि मैले प्लान गरिरहेको छु क्या। अब let's see कस्तो हुन्छ। तर सकेसम्म यहाँनिर चाहिँ ढोका नराख्नु पर्यो मैले यहाँ हजुर, किनभने आफ्नै फ्यामिली मात्रै टोइलेट जाने हो, त्यो ठुलो कुरै भएन नि त प्रब्लम त।
यसलाई यहाँनिर होइन,
अनि त्यो हुन्छ। यो भइसकेपछि यो ढोका नभएको कारणले यो भएन भने चाहिँ मलाई त्यो वासिङ मेसिन धकल्न नि सजिलो भयो क्या। यो साइडमा सट्ट धकलिन्छ अनि भित्र सक्क सावर सावर गऱ्यो, बरु यो लाइनबाट सावर लिएर आउँला यसरी होइन। त्यो अब हेरौँ, यसलाई राम्रो बनाउनै पर्छ मैले छिटोभन्दा छिटो। त्यही भएर पनि गाडी बेच्न खोजेँ क्या।
यसको माथि प्यानल बस्छ, यसको माथि
सोलर प्यानल बस्छ उतापट्टि छतमा चाहिँ, हाम्रो बेडको रुममा चाहिँ सेक्सनमा त्यहाँनिर दुईवटा प्यानल बस्छ।
माथि बस्छ
ब्याट्री सबै तल राख्छु बक्स बनाएर, तलबाट चाहिँ आओस् बरु बक्स राम्रो बनाउँछु, पावर चाहिँ उताबाट आओस्। तर यो किचनको चाहिँ यस्तो कलर आएछ है,
होइन, राम्रो छ नि,
राम्रो छ नि, मार्बल जस्तो देखियो है।
एकदम राम्रो, ग्रेनाइट जस्तै देखिएको छ, ठिक छ।
ठ्याक्कै ग्रेनाइट जस्तै देखेको है। कति खर्च भयो अहिलेसम्म?
भइसक्यो मेरो त टन्नै,
अहिले के हुन्छ र, अझ खर्च त राम्रो हुनुपर्छ।
अझै बाँकी छ खर्च हुन। यहाँनिर यो सबै आउनु पऱ्यो किचनको ऱ्याकहरू होइन, खतरा खुत्रा कपडा भाँडा धुने बित्तिकै यहाँ हाल्नु पऱ्यो। अनि त्यहाँबाट एउटा चाहिँ अब कसरी गर्नुपर्छ भन्दा मलाई चुलो छ नि, चुलो चाहिँ अब अरू बेलामा सुतिरहने, यहाँ सुत्ने चुलो घ्राप्प उठायो, सरर पकायो, फेरि धकलेर यति बाक्लो आओस् बरु केही फरक परेन चुलोको। अर चुलोलाई हजुरको
सिङ्गल स्टोभ भयो भने भयो, तर यसलाई यता पनि ठिक हुन्छ होला।
यसरी ढाल्ने नि चुलो है, केही आइडिया लाउनुपर्छ। ल यस्तै छ है। अब अहिले त यो बर्सातीले छोपिरा भएर गर्मी भएको, नत्र ऊ त्यहाँबाट चिसो हावा आउँछ
हो
त्यो झ्याल अझै खुल्छ ठुलो है।
हिँड्ने बेलामा सट्ट त्यो खोले जस्तै सरर होइन?
सरर हावा आउँछ।
बाहिरबाट।
यो बाथरुम सेक्सन।
लाग्छ लाग्दैन एसी?
एसी चाहिँ अहिले मैले लाउँदिनँ होला, सकेसम्म नेचुरलमै बस्ने ट्राई गर्छु। एकदमै गाह्रो भयो भने चाहिँ यहाँ माथि, अब यहाँ पनि मैले काट्नै पर्छ होला सायद उज्यालोको लागि क्या, टोइलेटमा अलिकति भए पनि काटेर बरु फ्यान, एक्जस्ट फ्यान राख्छु क्या।
एक्जस्ट फ्यान चाहिँदैन तपाईँ माथि भन्दा।
हजुर।
एक्जस्ट फ्यान साइडबाट राख्नुहोस्।
हो।
कारण के छ भने नि, तपाईँले माथिबाट गर्दा पछि पानीहरू लिकेज भयो भने त त्यसलाई बनाउनु गाह्रो हुन्छ। साइडबाट भयो भने तपाईँलाई एडजस्ट फ्यान सजिलो हुन्छ, कर्नरतिरबाट राख्नुहोस्।
हो।
माथिबाट नराख्नुहोस्।
हो हो हो।
उता माथिबाट पानीहरू आउनु आउँछ नि।
धेरै धेरै प्रब्लम आउँछ।
राइट। अनि यहाँनिर पनि हजुरको फ्यान बस्दै भए हुन्थ्यो है, एक्जस्ट फ्यान जस्तो। फेरि बाहिर माथि जाने ठाउँ नै भएन क्या, कि माथि बाहिरबाट जानु पर्यो हेर्नु।
यहाँबाट बनाउनुपर्छ।
है।
कुनमा चाहिँ तेल सिद्धो भने?
यस्तै छ है हाम्रो स्टुडियो, त्यतिमा ठिकै छ नि। आज पुरा यो सफा गरेर अब भोलिदेखि, आज त ऊ भयो, ढिलो भयो,